नमस्ते, सबजना आएर हुनुहुन्छ। हेर्नुहोस् है त, यो स्क्रिनमा यहाँ चाहिँ पुराना क्वेसनहरू छन् है त। यसरी क्लास 12मा तपाईहरुलाई एक्जाममा सोधिन्छ है त। अब त्यही क्वेसनलाई आज हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ कसरी गर्ने, कसरी त्यसलाई पढ्ने भन्ने कुरा चाहिँ गर्छौँ है त। एकदमै सजिलो ट्रिक वाइज सिकाउँछु है त म, बुझ्नुभयो? गुड। ल यहाँ हेर्ने, प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स र अर्को छ सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स। के हो त यो प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स र सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स भनेको? प्राइमरी भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? फर्स्ट आउँछ नि त होइन? प्राइमरी फर्स्ट है। प्राइमरी भनेको के आउनु पर्यो? फर्स्ट है त। अब यो फर्स्ट भनेको अर्थ के हो त भन्दाखेरि चाहिँ जुन चाहिँ एकदमै प्योर हुन्छ। कुरा बुझ्नुभयो है? हामीले ल्याबोरेटरीमा, केमिकल ल्याबोरेटरीमा, केमिस्ट्री ल्याबोरेटरीमा प्रयोग गर्दाखेरि जुन चाहिँ एकदमै प्योर फर्ममा हुन्छ, ड्राई स्टेटमा पनि अभाइलेबल हुन्छ र त्यसलाई कुनै पनि एयरले असर गर्दैन भने त्यस्ता खालका सब्सटेन्सलाई हामीले प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स भन्छौँ। मतलब के त भन्दाखेरि हेर्नुहोस् है कति सिम्पल छ। फर्स्ट भन्ने बित्तिकै हामीले टाइट्रेसनको बेला जसलाई नोन स्ट्यान्डर्ड सोलुसन बनाउन प्रयोग गरिन्छ, कुरा बुझ्नुभयो नि मैले के भने, त्यस्ता खालका प्योर सब्सटेन्स जसलाई नोन स्ट्यान्डर्ड सोलुसन बनाउनको लागि प्रयोग गरिन्छ। कुन बेला? टाइट्रेसनको बेला। टाइट्रेसन थाहा छ नि त होइन? ओके, ल त्यसलाई हामीले प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स भनिन्छ। अब त्यसपछि हेर्नुहोस्, जुन प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्सबाट बनाइएका सोलुसनहरू हुन्छन् है, प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्सहरू प्रयोग गरेर, फर इक्जाम्पल तपाईँले सोडियम कार्बोनेटको प्रयोग गरेर तपाईँले के बनाउनु भयो? सोलुसन बनाउनु भयो भने त्यसलाई हामीले के भनिन्छ? प्राइमरी स्ट्यान्डर्ड सोलुसन भनेर भन्छौँ है त। जस्तो AgNO3 होइन, यसको सर्टेन 2 ग्राम लिनुभयो, 2 ग्राम लिएर तपाईँले के गर्नुभयो? कुनै सोल्भेन्टमा डाइल्युसन गरेर सोलुसन बनाउनु भयो भनेपछि त्यो सोलुसनलाई हामीले के भन्ने? प्राइमरी स्ट्यान्डर्ड सोलुसन भन्ने है त। ल अब केही इक्जाम्पल्सहरू छ, जस्तो सोडियम कार्बोनेट Na2CO3, AgNO3, KCl अनि यो अक्जालिक एसिड। र त्यो मध्ये पनि सबैभन्दा इम्पोर्टेन्ट यहाँ आइराख्ने के त भन्दाखेरि यो अक्जालिक एसिड COOH whole 2 र अर्को के? Sodium carbonate. अब हेर्ने प्रिरिक्वायरिटिज भनेको criteria for the primary standard substance. Primary standard substance हुनलाई के के कुरा आवश्यकता पर्छ त? हेर्नुहोस् है, क्वेसनमा सोधिरहेको छ। ल हेर्ने है त, यो सब्सटेन्स के हुनु पर्यो? वाटरमा सोलुबल हुनु पर्यो है, अनि available in pure and dry state, pure फर्ममा र ड्राई फर्ममा चाहिँ अभाइलेबल पनि हुनु पर्यो। त्यसपछि नन टक्सिक हुनु पर्यो है, टक्सिक भयो भने पनि त्यो प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स भएन। त्यसपछि यो स्टेबल हुनु पर्यो है, अनि अरू त छँदैछ, यो प्योर फर्ममा अब्टेन हुनु पर्यो हैन। अनि त्यसपछि गएर should not be affected by the air during weighing है। तपाईँले चाहिँ त्यो जुन वेज गर्दाखेरि जोख्दाखेरि त्यो जोखिसकेपछि त्यसको चाहिँ कन्सन्ट्रेसन अथवा कम्पोजिसनमा परिवर्तन हुनु भएन है त। ल त्यसपछि छ हामीसँग secondary standard substance. Secondary standard substance भनेको टाइट्रेसनको बेला नर्मल्ली सम्झिनुहोस् है, टाइट्रेसन याद गर्नुहोस् त दिमागमा, होइन? टाइट्रेसनको बेला जसलाई हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अननोन सब्सटेन्सका रूपमा अथवा अननोन सोलुसनका रूपमा प्रयोग गर्छौँ है त। जस्तो टाइट्रेसन भनेको के हो? एउटा नोन एउटा अननोन हुन्छ नि त। त्यो बेला नोन प्रयोग गर्ने भनेको जहिले पनि प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स जसको स्ट्रेन्थ अलरेडी थाहा हुन्छ त्यो भनेको प्राइमरी स्ट्यान्डर्ड सोलुसनको प्रयोग गरिन्छ है। जसको थाहा हुँदैन त्यो भनेको के हुन्छ? सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्सको सोलुसन हुन्छ है त। ल अब सेकेन्डरी भन्ने बित्तिकै के सम्झिने? सेकेन्ड भनेको केमा युज गर्ने के अरे टाइट्रेसनको बेला? अननोन, ठिक छ नि, सजिलो छ नि है। यो दुईटा ट्रिक कसरी सम्झिने? प्राइमरी फर्स्ट नोन है, के को बेला? टाइट्रेसनको बेला। अनि सेकेन्डरी के सम्झिने? सेकेन्ड, सेकेन्डरी सेकेन्ड, सजिलो भयो कि भएन? अनि यो के को बेला परेको हुन्छ? टाइट्रेसनको बेला अननोन सब्सटेन्सको स्ट्रेन्थ पत्ता लगाउनको लागि हामीले यो यसलाई र यसलाई कम्पेयर गर्छौँ, मतलब सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स र प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्सको कम्पेयर गर्छौँ है त। ल त्यही नै भयो। यो चाहिँ those substance which are Not available in pure form. यो चाहिँ प्योर फर्ममा अभाइलेबल नहुन सक्छ, त्यसपछि ड्राई स्टेटमा पनि नपाउन सक्छ र can affected by the air during the weighing है त। वेज गर्ने बेलामा जोख्दाखेरिमा के गर्न सक्छ, त्यसको चाहिँ कम्पोजिसन कन्सन्ट्रेसनलाई असर गर्न सक्छ। त्यस्तो खालको सब्सटेन्सलाई हामीले के भन्छौँ? सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स भन्छौँ है त। अनि यसबाट यो सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्सबाट बनेको सोल्युसनलाई हामीले के भन्छौँ? सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन भन्छौँ है त। बुझ्नुभयो? ल, यसको example CuSO4 copper sulphate solution है, HCl, सबै धेरै जसो एसिडहरू के हुन्छन् भन्दाखेरि सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स हुन्छन् है त। अनि त्यसपछि KMnO4 NaOH है, NaOH भनेको के भयो? बेस भयो है त। बुझ्नुभयो? Okay, thank you.